अभिनेता नाजिर हुसेनले पहिलो पटक पारलैङ्गिक महिला यानि कि ट्रान्सवुमनको भूमिकामा अभिनय गरेको फिल्म गुन्यो चोलोको ट्रेलर सार्वजनिक गरिएको छ। 2 मिनेटभन्दा लामो ट्रेलरमा तेस्रो लिङ्गी पात्रले आफ्नो पहिचान खुलाउन गरेको सङ्घर्षलाई देखाइएको छ। आफ्नो लैङ्गिकता चिनाउन खोज्ने छोरा र त्यसलाई दबाउन खोज्ने परिवार बीचको सङ्घर्ष र अन्तर्द्वन्द्वलाई ट्रेलरले प्रस्तुत गर्छ। जन्मिँदा पुरुष भए पनि हुर्किँदै गर्दा महिलाको पहिरन र गरगहनामा श्रृङ्गारिन मन पराउने छोरा यानि कि नाजिर हुसेनले बाबुको लाउरे बनाउने सपना त्यागेर कसरी आफ्नो लैङ्गिक पहिचान खुलाउँछ भन्ने ट्रेलरमा देख्न सकिन्छ। नाजिर तेस्रो लिङ्गीदेखि ट्रान्सवुमन महिलाको भूमिकामा जीवन्त देखिएका छन्। उनले उक्त भूमिकाका लागि गरेको मेहनत ट्रेलरमा प्रष्ट झल्किन्छ। फिल्ममा उनको आमाको भूमिकामा अभिनेत्री सञ्चिता लुइटेल र बुबाको भूमिकामा विशाल पहाडीले निभाएका छन्। यो फिल्म आगामी भदौ 13 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। तपाईहरू भने नाजिर हुसेन अभिनीत चलचित्र गुन्यो चोलो हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट गर्न भने नबिर्सिनुहोला। साथसाथै नेपाली कलाकार र चलचित्रका खबरका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यति भन्दै म दिनेश बिदा चाहन्छु। जय नेपाल।